पछिल्लो समय चाहिँ निसन्तान हुने दम्पतिको सङ्ख्या पनि बढिरहेको छ भनेर पनि सुन्छौँ हामीले, कतिपय अवस्थामा देखेका पनि छौँ। यो निसन्तान हुने क्रम किन बढिरहेको छ?
निसन्तानको त अब मुख्य कारण भनेको उमेरै हो। किनभने अब हामीहरूको अहिले हामीहरूको पढाइ, बिहे गर्ने उमेर पनि हाम्रो नेपाल सरकारले पनि त बढाइदिएको छ नि, होइन, बढाइदिएको छ। र पढाइ पढ्ने क्रममा हाम्रो फेरि हाम्रो चाहिँ जब करियर हामीले सोध्छौँ, करियर सोद्धाखेरि हामीले 30 वर्ष पुगिसकेका हुन्छौँ, त्यसपछि हामीले बल्ल बिहा गर्छौँ। बिहा गरिसकेपछि बिहा गर्ने उमेर पनि बढायौँ हामीले, त्यसपछि उमेर ढिलो बिहा गर्ने बित्तिकै त्यसको बच्चा प्लानिङ पनि ढिलो हुन्छ। प्लानिङ ढिलो भइसकेपछि बच्चा प्लान गर्दाखेरि कहिलेकाहीँ हेर्दाखेरि अन्डा पनि क्यापेसिटी पनि गइसकेको हुन्छ, शुक्रकीटको मात्रा पनि घटेर गइसकेको हुन्छ। यो चाहिँ मुख्य कारण चाहिँ अहिलेको ढिलो बिहे गर्ने र प्लानिङ ढिलो गर्ने प्रेग्नेन्सी है एउटा। अर्को भनेको हाम्रा खानपिन, जङ्क फुडहरू। अहिलेका हाम्रा खानपिन चाहिँ यस्तो छन् कि जङ्क फुड बाहेक हामीले केही खान्नौँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ जङ्क फुडहरू चाहिँ शरीरको लागि त्यति फाइदाजनक हुँदैनन्, जसले गर्दा हाम्रो शरीरका सबभन्दा सेन्सिटिभ सेलहरू भनेका स्पर्म सेल्स र ओसाइट्स भनेको त्यो जो अन्डाका भित्रका सेल्सहरू चाहिँ सबभन्दा सेन्सिटिभ सेलहरू हुन्छन्। भनेपछि अब त्यो सेलहरूलाई पनि त्यसले असर गर्न सक्छ नि त भित्र शरीरभित्र। भने भित्रको कुरा चाहिँ तपाईँको धेरै कुराहरू अननोनै छ, कसलाई कति असर गर्छ भन्ने कुरा हामीले थाहा छैन। त्यसले गर्दा अनि मोटोपन, हाम्रो विभिन्न उमेर बढ्दै गएपछि प्रेसर पनि त बढ्दै जान्छ नि त। जस्तै तपाईँ 20 वर्ष उमेरमा जस्तो तपाईँको हेल्थ हुन्छ, 30 वर्षमा नहुन सक्छ। प्रेसर, सुगर बढ्ने चान्सहरू र अन्य समस्याहरू हुने समस्या, यस्ता कारणले गर्दाखेरि चाहिँ निसन्तानका समस्याहरू बढ्दै जान्छ। थाइरोइडको समस्या अहिले झन् कमन छ, किन सबै माइक्रोन्युट्रियन्ट्सको कमी त हो नि। हामीले खाने कुरामा आयोडिनको कमी छ, ग्रिन भेजिटेबल खाँदैनौँ आजकल हामी, कि माछा मासु खान्छौँ कि चाहिँ कार्बोहाइड्रेटै खान्छौँ कि जङ्क फुड खान्छौँ भने यस्ता कुराहरूले गर्दाखेरि हामीहरूको यो निसन्तानको समस्या बढिरहेको छ।
गर्भधारण गर्नको लागि कुन उमेर चाहिँ उपयुक्त हो?
म चाहिँ 20देखि 30 वर्ष उमेर भन्छु मैले चाहिँ भन्ने उमेर, किनभने हामीले पनि 18 वर्ष पछाडि मात्रै बिहा गर्नलाई अनुमति दिएको छ क्यारे होइन सरकारले।
20 वर्ष पारी।
केटा मान्छेको 20, के महिलाको चाहिँ 18 त्यस्तै छ जस्तो लाग्छ। 20 वर्ष छ भने हाम्रो 20देखि 30 चाहिँ उमेर राम्रो हो। 20देखि 25 त बेस्टै भइहाल्यो, 30 वर्षभित्रै प्रेग्नेन्सी प्लान गर्दा राम्रो हुन्छ।
पहिलो सन्तान 30 वर्ष अगाडि, दोस्रो सन्तान 30 वर्ष पछाडि हुँदाखेरि के कस्ता जटिलताहरू चाहिँ खेप्नुपर्ने हुन्छ?
अब 30 वर्ष अगाडि हुँदाखेरि मैले भने अहिले मेडिकल कन्डिसनदेखि लिएर हाम्रो शरीरमा अब जस्तै पाठेघरमा हुने ट्युमर पलाउने, विभिन्न समस्याहरू बन्ने, जस्तै थाइरोइड समस्या आउने, सुगरदेखि नै प्रेसरदेखि यस्ता समस्याहरू उमेरले गराउने कुराहरू चाहिँ उमेर बढ्दै जति बढ्दै गयो त्यति। अनि त्यसको जेनेटिक एबनर्मालिटी जस्तै डाउन सिन्ड्रोम भनौँ, जति 18 वर्ष 20 वर्ष महिलाको जति रिस्क हुन्छ, 30 वर्ष महिलालाई बढी रिस्क हुने भयो, 34 वर्ष पुगे झन् बढी रिस्क हुने भयो, 40 वर्ष कटी त एकदम हाई रिस्क हुने भयो, यस्तो हुन्छ।
पछिल्लो समय त अब निसन्तान हुने दम्पतिको सङ्ख्या पनि बढ्दै गएको छ, त्यही अनुसार आइभीएफबाट बच्चा जन्माउने भन्ने खालको कुराहरू पनि आउँछ। खासमा यो आइभीएफ भनेको के हो त्यो बुझाइदिनुहोस् न।
आइभीएफ भनेको चाहिँ अन्डा चाहिँ जस्तै महिलाहरूको प्रत्येक महिला एउटा अन्डा बनेको हुन्छ, प्रत्येक महिना एउटा अन्डा बन्छ नर्मल महिनावारी हुने मान्छे महिलाको, कहिले दायाँले बनाउँछ कहिले बायाँ अन्डाले ओभरीले अन्डा बनाउँछ। भनेपछि केटा मान्छेको शुक्रकीट र अन्डाको मिलन हुन पायो भने त्यो चाहिँ मिन्स भएको 13-14 दिनभित्र हुन्छ, 13, 14, 15 दिन कसैको हेरेर हुन्छ, धेरै जसो 14 दिनमा हुन्छ। त्यो बेलामा चाहिँ कन्ट्याक्टमा बस्यो भने शुक्रकीट र अन्डाको मिलन हुँदाखेरि बच्चा बन्ने हो। भनेपछि अब यो बच्चा बन्ने प्रोसेस चाहिँ धेरैवटा अन्डा बनाउने प्रोसेसलाई चाहिँ आइभीएफ, धेरैवटा अन्डा बनाउने, त्यसलाई सुईको मार्फतबाट धेरैवटा 10वटा 15वटा हेरेर इन्जेक्सन दिएर, मासुमा इन्जेक्सन दिएर अन्डाहरूलाई स्टिमुलेसन गर्ने, बेसिकल्ली स्टिमुलेट गरेर धेरैवटा अन्डा बनाउने हो। त्यो अन्डा बनिसकेको अन्डालाई चाहिँ हामीले निकाल्ने, त्यसलाई चाहिँ बेहोस बनाएर लट्ठ्याएर बिरामीलाई अनि भिडियो एक्सरे गर्ने, भिडियो एक्सरेको मार्फत तल भजाइनाबाट त्यो प्रोब हालेर हामीले त्यसलाई अन्डा निकाल्छौँ है। त्यसमा लिक्विड पनि हुन्छ अन्डासँगै, त्यो लिक्विड चाहिँ सँगै निकाल्छौँ। हो, त्यो अन्डा निकालिसकेको अन्डालाई चाहिँ हामीले ल्याबमा अहिलेको आर्टिफिसियल मेथडबाट ल्याबमा उसैको श्रीमानको शुक्रकीटलाई अन्डामा हालेर त्यहीँ फर्टिलाइजेसन गराउँछौँ। त्यो वातावरण त्यस्तै पेटको जस्तै वातावरण बनाउँछौँ ल्याब, त्यो पेटको जस्तै तातो टेम्परेचर मेन्टेन सब मिलाएको हुन्छ, इन्क्युबेटरको त्यहाँभित्र चाहिने उसलाई इन्भाइरोमेन्ट सब मिलाएको हुन्छ। त्यसलाई चाहिँ भ्रूण बनाउने प्रोसेस र त्यो भ्रूण निस्केको भ्रूणलाई पाठेघरमा राख्ने प्रोसेसलाई चाहिँ आइभीएफ भन्छ। यो चाहिँ आर्टिफिसियल प्रविधि हो, तर शुक्रकीट पनि केटा मान्छेकै हुन्छ, हस्बेन्डकै हुन्छ र अन्डा पनि उसको वाइफै हुन्छ, बाहिरको अर्कोको राख्ने होइन।
कस्तो अवस्थामा चाहिँ यो आइभीएफ प्रविधिको प्रयोग गरेर बच्चा जन्माउन सकिन्छ?
जस्तै अब उमेर बढ्दै गएपछि अन्डाको क्यापेसिटीहरू घट्दै गयो अवस्थामा स्टिमुलेसन दिएर एउटा अब ट्युबहरू ब्लक छ, बाटो बन्द छ, अब नलीहरू ब्लक भएर अन्डाहरू पास हुन सकेन, केटा मान्छेको शुक्रकीटहरू मात्रा ह्रास भएर कम भयो, तर नर्मल अवस्थामा सामान्य नेचुरल सेक्सबाट बसेन अथवा अन्य मेथडबाट बसेन भने त्यसपछि आइभिएफमा जाने हो।
प्राकृतिक तरिकाले गर्भधारण गरेको र यो आइभीएफको प्रविधिबाट गर्भधारण गरेको बीचमा केही जटिलताहरू देखिन्छ?
महिलालाई नै अलिअलि सामान्य जटिलताहरू आउन सक्छ, जस्तै स्टिमुलेसन गर्ने प्रोसेसमा अब अल्ट्रासाउन्डबाट निकाल्दाखेरि अन्डाहरू पिर्क गर्दाखेरि आन्द्राहरूमा पल पर्ने, पिसाब थैलाहरूमा पल पर्ने, अलिकति ब्लिडिङ हुने, अन्डाहरू इन्जुरी हुने, यस्ता समस्या त आउलान्, तर भ्रूणलाई चाहिँ खासै फरक पर्दैन। भ्रूण बाँच्यो भने बाँचेको भ्रूणमा र नेचुरल्ली प्रेग्नेन्ट भएको भ्रूणमा खासै फरक पर्दैन, स्टडीहरूले त्यही देखाउँछ।
जसरी अब प्राकृतिक रूपमा गर्भधारण गरेका व्यक्तिहरू सामान्य अवस्थामा घरको काम, खेतबारीको काम, अफिसको काम सबै गरिराख्नु भएको हुन्छ होइन? यो आइभीएफ प्रविधिबाट गर्भधारण गर्ने महिलाले यस्तो कामहरू गर्न नहुने, आराम गर्नुपर्ने भन्ने कुरा हुन्छ कि अथवा सामान्य तरिकाले नै अघि बढ्न सक्नुहुन्छ?
त्यस्तो चाहिँ हुँदैन होइन, उहाँले पुरै रेस्ट गर्नुपर्ने भन्ने हुँदैन, तर कस्तो नि एउटा प्रिसियस प्रेग्नेन्सी बल्ल बल्ल आइभिएफ यति खर्चिलो छ, आइभिएफ गरेको हुन्छ, उमेर पनि ढल्किसकेको अवस्थामा आइभिएफ गर्छौँ, अनि बल्ल बल्ल बच्चा बसेको हुन्छ, त्यही पनि विभिन्न कहिले ब्लड देखिने, कहिले विभिन्न समस्याहरू हुन्छ, अनि डर मात्रै लाग्छ, खेर जान्छ कि खेर जान्छ कि भन्ने डर पनि हुन्छ। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ एक्जर्सन कामहरू, मकैबारीमा काम गर्न जाने, हिँड्ने कामहरू, भारी बोक्ने सामान्य कामहरू, के अरे अलिकति गाह्रो कामहरू नगर्ने, सामान्य एक्टिभिटीहरू मात्रै गर्नु भनेर भन्छौँ। तर त्यो चाहिँ एन्जाइटीले विभिन्न समस्याले गर्दा भोलि केही भइहाल्यो भने बरु रेस्ट गरायो भने रहेछ भन्ने पर्ला भनेर मात्रै हो, नभए नेचुरली चाहिँ खासै पर्दैन।
खर्चको कुरा गर्नुभयो, कति लाग्छ?
यो त अब हेरेर हुन्छ तपाईँको। अब सरकारी अस्पतालमा हामीहरूले प्रसुति गृहमा अहिले नेपाल सरकारको अस्पतालहरूमध्येमा प्रसुति गृहमा सुरु गरेका छौँ विगत 3 वर्षदेखि। पहिला बिचमा धेरै समय बन्द भएको अवस्था थियो र अहिले प्रसुति गृहमा चाहिँ हामीले 2 लाखभित्रमा चाहिँ सबै औषधि, यसका जुन इन्जेक्टेबल औषधि नै तपाईँ 1-1.5 लाखभन्दा बढी पर्छ। त्यसपछि 160-70 हजार चाहिँ औषधि, त्यसलाई चाहिने इन्जेक्सनदेखि लिएर विभिन्न औषधि पर्छ र बाँकी 30-40 हजार सेवा शुल्क मात्रै हो। भनेपछि प्रसुति गृहको चाहिँ सस्तो छ। अन्य अन्य संस्थाहरू प्राइभेटहरूको त आफ्नो छ रेटहरू, 4 लाख, कसैको 5 लाख, कसैले 2 लाख भन्छन् भन्ने बेला, तर पुऱ्याउने बेला 6 लाख पुऱ्याउँछन्। सर्भिस चार्ज चाहिँ 2 लाख हुँदो रहेछ अनि इन्जेक्सन उको जोडेकै हुँदो रहेछ, पछि एकैचोटि जोड्ने रहेछ। त्यसले गर्दाखेरि रेटहरू चाहिँ फरक फरक संस्थाको फरक फरक छ।
कतिपयले यो आइभीएफ प्रविधिलाई र टेस्ट ट्युब बेबीलाई चाहिँ एउटै हो पनि भन्छन्।
आइभिएफ नै हो खास चाहिँ भन्ने, तर अब बुझाउनको लागि सुरुवातको स्टेजमा टेस्ट ट्युब बेबी, टेस्ट ट्युब baby भनेर मान्छेलाई कसरी बुझाउने, आइभिएफ भनेर त बुझ्दैन नर्मल मान्छेले, त बुझाउनको लागि टेस्ट ट्युब बेबी भनेर सुरु गरियो। तर यो खास आइभिएफ इन भिट्रो फर्टिलाइजेसन भन्छ। इन भिट्रो फर्टिलाइजेसन भनेको चाहिँ, इन भिभो फर्टिलाइजेसन भनेको चाहिँ गर्भ पेटभित्रै फर्टिलाइजेसन हुने प्रोसेस भयो। इन भिट्रो भनेको आउटसाइड the uterus, युटरसभन्दा बाहिर चाहिँ फर्टिलाइजेसन हुन्छ नि त, ट्युबमा, टेस्ट ट्युबमै फर्टिलाइजेसन हुन्छ भनौँ न। हुन त टेस्ट ट्युबमा हुँदैन, त्यो सानो डिसमा गराउने हो फर्टिलाइजेसन, पेट्री डिसमा गराउने हो। तर टेस्ट ट्युब भनेर सामान्य व्यक्तिहरूलाई बुझाउन सजिलो भएर टेस्ट ट्युब बेबी भनेको।